काटेको अनि त्यसपछि ब्लड देखेर डराएर अनि त्यसपछि पुरा साडीले, पुरा दुईवटा साडीले टाउको पुरै बेरिदियो। अनि घाँटीमा पनि एउटा सल लिएर पुरा टाइटले बाँधेको थियो।
सानो सानो थियो नानी, सुतेको थियो, हल्ला त गर्न दिँदैन त नि, कसरी हल्ला गऱ्यो भने मर्ने मान्छेले त गाम छिमेकी त थाहा पाइहाल्थ्यो नि।
उहाँहरूले चाहिँ बुझ्दाखेरि दाउराको पैसा किन्न नभएर उहाँहरू चाहिँ गाडेर आउनुभएछ।
कहाँ गाडेको?
यहाँ गडौन, यहाँदेखि 5 किलोमिटर पर गडौन छ, त्यहाँ घाट बनाउनु भएको छ। त्यहाँ घाटमा गाड्न नदिएर अलि त्यहाँदेखि 1 किलोमिटर पर पठाएर अनि त्यहाँ गाडेर आउनुभएको छ।
मलाई शङ्का लाग्छ कि यो केटा पुरा सधैँ रक्सी खान्थ्यो कि, सधैँ रक्सी खान्थ्यो अनि सधैँ झगडा हुन्थ्यो। हामीलाई के वास्ता भएन, सधैँ गर्ने मान्छे। अरू दिन त हामी जान्थ्यौँ त्यहाँ सम्झाउनलाई, कति सम्झाउनु, पुलिस पनि आएर कतिपल्ट लगिसक्यो उहाँलाई।
सँग पैसै हुँदैन, जसले जसले पैसा हुँदा बेलुका मात्रै मात्रै खान्थ्यो, जसले पायो त्यसले खाँदैन, जसले जसले पैसा हुन्थ्यो त्यसले त्यसले खान्थ्यो।
जसलाई मारो उसले चाहिँ मासु बनाउँदै अनि गाली गर्दै बसेको थियो। बुढी चाहिँ पिँढीमा बसेर सुन्दै केही नबोलिकन त्यत्तिकै बसिरहेको चाहिँ मैले देखेको थिएँ।
त्यस हजुरको नाम चाहिँ के हो?
बबिता ऋषिदेव।
बबिता ऋषिदेव। हजुरको नानी हो?
अँ नानी।
हजुरको घर चाहिँ कहाँ हो?
इटहरी।
इटहरी। हजुरको यहाँ जुन घटना घटाउने चाहिँ मृतक चाहिँ दाजु?
अँ दाजु, महिला दाजु।
हजुर, यो घटनाको बारेमा केही थाहा पाउनु भएको छ हजुरले?
छैन, हामी त बिहान आएको, बिहान आएको त मरेको थियो, हामी के हेरेन।
हजुर, तपाईँले केही देख्नु भएन?
अँ के देखेन, मान्छेले बोल्दैछ नि सुनेको, हामी त के हेरेकै छैन।
कस्तो स्वभाव थियो हजुरको दाजुको पहिला?
कसरी भयो थिएन, अलि रक्सी खान्थ्यो, त्यति नै हो। रक्सी खायो भने बुढीसित यसो हात पात गर्थ्यो बुढीलाई, त्यति नै हो। त्यसबाद त के त्यति मात्रै गर्थ्यो, त्यो फाजिल के गर्दैन।
रक्सी चाहिँ जतिखेर खाइरहनुहुन्थ्यो?
कहाँ खाँदिनँ त्यति, त्यसकोसँग पैसै हुँदैन, जसले जसले पैसा हुँदा बेलुका मात्रै मात्रै खान्थ्यो, जसले पायो त्यसले खाँदैन, जसले जसले पैसा हुन्थ्यो त्यसले त्यसले खान्थ्यो।
पैसा भएको बेला मात्रै खानुहुन्थ्यो?
अँ पैसा भएको बेला मात्रै खान्थ्यो त्यति।
रक्सी खाएपछि झगडा गर्न सुरु गर्ने? अरू
बुढी पनि त्यस्तै थियो नि त, खाँदैन थियो, त्यसको कुरै मान्दैन, अर्कै टाइपको थियो, नबोल्ने नहाँस्ने, अनि बुढालाई रिस उठ्दैन, जतिखेर पनि मुख फुलाएर राखेको थियो।
बुढी पनि रक्सी खाने?
अनि त्यही भएर यिनीहरूको डिस्कस पर्थ्यो, त्यही भएर डिस्कस परेर खै मान्छेले पनि गाउँ समाजको पनि भन्दैछ त्यति 3 दिन कति के छ, जै दिन घटना हेलो ओइ दिन त झगडा परेकै थिएन अरे भन्दै थियो।
त्यो दिन झगडा परेको थिएन अरे?
अँ जै दिन घटना भयो त्यही दिन झगडा परेन अरे,
हजुर।
चुपचाप रक्सी पनि खाँदै थियो, बुढीले के भन्दैन अरे, झन् भन्दै थियो खान दे, तँलाई केही भन्दैन। अनि त्यही भएर खोइ राति अरे सबैलाई सुत्न दियो। अनि त्यो राति कतिखेर हानो, मुखमा पट्टीसट्टी बाँधेर घाँटी मोकेर अनि त्यसलाई कुट्यो। गाम छिमेकी के थाहा पाएन।
मुख बाँधेर चाहिँ काटेको रहेछ,
मुख थुनेर घाँटी पनि बाँधेको थियो, अनि त्यो मुखसुख थुनेर अनि हान्यो खुकुरी लिएर।
खुकुरीले काटेको रहेछ।
5 चोटि अरे हानेको खुकुरी लिएर।
पाँचचोटि हान्दाखेरि ती नानीहरूले थाहा पाएनछन्, हल्ला गरेन?
सानो सानो थियो नानी, सुतेको थियो, हल्ला त गर्न दिँदैन त नि, कसरी हल्ला गऱ्यो भने मर्ने मान्छेले त गाम छिमेकी त थाहा पाइहाल्थ्यो नि।
त्यही त, यहाँ नजिकै गाउँ छ, वरिपरि घर छ नि, हल्ला गरेर थाहा हुन्थ्यो नि।
अनि थाहा हुन्थ्यो नि त। सानो सानो एउटा सानो छ, त्यो नानीभन्दा सानो थियो। एउटा नानी छ 5 वर्षको, त्यसको बोली नै छैन, राम्रोसित बोल्दैन त्यो नानी, के थाहा पाउँछ।
कति कति वर्षका नानीहरू?
एउटा 5 वर्षको छ अनि 2 वर्षको छ एउटा।
एउटा 5 वर्ष, एउटा 2 वर्ष, अलिअलि बोल्ने जस्तो।
त्यति बोली फुट्दैन नानीहरूको, के थाहा पाउँछ। सुतेको मान्छे सानो नानी राति कतिखेर उठेर भागेको कोही थाहा पाए पाइँदैन।
कसैले थाहा पाएन।
अब राति भागो नि त, अब 1-2 बजे कतितिर भागो भागो, मान्छे सुतेको थियो, कसरी थाहा पाउँछ।
त्यस्तो यो घटनामा अथवा श्रीमानको अरूसँग कोही सम्बन्ध भएर अथवा श्रीमती अरूसँग केही भएर त्यस्तो केही बुझेको?
थिएन त्यसको, कोही आउँदैन थियो त्यसको घरमा, खालि माइती जान्थ्यो, माइतीबाट यहाँ आउँथ्यो, फेरि माइती जान्थ्यो।
माइती जाने आउने मात्रै गर्नुहुन्थ्यो।
केटा सिधा त कोही पनि हेरेकै थिएन, गाम समाज कोही नै हेरेको।
नजिकै हो माइती?
यता अराबनी नजिकै छ, माइती जान्थ्यो, माइतीबाट घर आउँथ्यो, त्यतिकै हो।
प्रायः जस्तो त माथि नै बस्थ्यो क्या।
यो घर बनाउँदा अनि बस्न लागेको अनि माइतीमै बस्थ्यो।
यो घटनामा खास को दोषी जस्तो लाग्छ हजुरलाई?
भाउजू नै लाग्छ।
हजुर नै हो।
धेरै रक्सी खाएर दाइ मातो, अनि त्यही भएर त्यसलाई सजिलो भयो मार्नको लागि। अनि कोही पनि थिएन, गामको समाज कहीँ थाहै दिएन, घाँटी मकेर मारे कसरी थाहा हुन्छ, हल्ला गर्न दिँदैन।
के कहाँ उठ्यो अरे, कहाँ घटना भएको, कुन ठाउँ?
यहाँ चाहिँ मारेको अरे बेडमै होइन, बेडमै हतियारले हानेर यहीँ मारेको होइन।
यो बेडमा?
अनि त्यसपछि यहाँ ब्लड पुरा गयो, अनि आफैले ब्लडलाई पुरा होइन लिपोट गरिदियो, अनि मुखमा साडी बेरिदियो, घाँटीमा पनि पुरा टाइटले बेरिदियो, अनि बेरेर घिसारेर यतापट्टि लग्यो, उता घोप्ट्याइदियो।
यता यता यता।
यो चिनो छ नि, त्यो चाहिँ ब्लडकै चिनो हो।
हजुर, यो घिसाएर यता लगेछ।
अनि घिसारेर त्यहाँ घोप्ट्याइदिएको थियो। अनि प्रहरी आउँदाखेरि मात्रै बाहिर निकाल्दाखेरि अनि हामीले पनि हेरेको। अनि धारिलो हतियार चाहिँ यहाँ दाउरा थियो, गोइठाहरू, त्यो गोइठाभित्र छिराइदिनु भएको थियो। अनि त्यो चाहिँ निकाल्दाखेरि त्यहाँ थाहा भएको यहाँ हतियार रहेछ भनेर। घाँटीमा चाहिँ पुरा एउटा सलले पुरा टाइटले बेरिदिएको थियो। अनि ब्लड यहाँ यो पछाडिपट्टि चाहिँ चारचोटि हानेको रहेछ। घाउ चाहिँ यतिको गहिरो थियो, 4 इन्ची गहिरो थियो एउटा, अनि दुईवटा घाउ चाहिँ अलिक सानो सानो थियो।
कुन हतियार पनि फेला परेको थियो हानेको?
हतियार चाहिँ प्रहरी प्रशासनले लानुभएको छ। ए हामी गाउँघरमा चलाउने हतियार थियो, दाउरा साउरा काट्ने।
खुर्पा? त्यो पहिले बाँधेर काटे जस्तो थियो कि काटिसके?
हस्, होइन पहिला काटेको, अनि त्यसपछि ब्लड देखेर डराएर अनि त्यसपछि पुरा साडीले, पुरा दुईवटा साडीले टाउको पुरै बेरिदियो। अनि घाँटीमा पनि एउटा सल लिएर पुरा टाइटले बाँधेको थियो, अनि घिसारेर उतापट्टि लगेको थियो। अनि राति त्यो दिन चाहिँ राति बिहान 3 बजीतिर पानी परेको थियो। हामीले चाहिँ अलिअलि कुकुर बोलेको थाहा पायौँ, फेरि पानी परेको होला होला भने कोही कोही। अनि त्यतिखेर हामी वास्ता गरेनौँ, सुतिहाल्यौँ। अनि थाहै पाएनौँ त्यतिखेर। घटना चाहिँ 12-1 बजीतिर भएको भनेर प्रशासनबाट हामीलाई पनि अनुमान भयो।
राति?
अनि यिनीहरू सधैँ झगडा गर्ने भएरले हामी पनि वास्ता गरेनौँ।
त्यो त नानीहरू ठुलै भएर छन्, नानीहरूले थाहा पाउनुपर्ने, हल्ला गर्नुपर्ने।
नानीले चाहिँ सुतेको बेला लगेछ। हामीलाई पनि हाम्रो विचारअनुसार पनि उसलाई कोही साथ दिने जस्तो रहेछ, किनभने दुईवटा नानीले बोकेर त्यत्तिकै हिँड्नु उसलाई पनि अप्ठ्यारो हुन्थ्यो। अनि पल्लो गाउँमा चाहिँ एकजना मान्छेले भन्दै थियो, अरे राति हामी उठ्दाखेरि एउटा नानी र एउटा नानी काखमा बोकेको, अनि एउटा नानीलाई चाहिँ हिँडाउँदै लग्दा बच्चा चाहिँ एउटा रोएको थियो। अनि सुन्न त सुन्यो, तर टोक्न चाहिँ टोकेन कसैले, कहाँ गएको भनेर। अनि पछि सिसिटिभी फुटेज आउँदाखेरि मात्रै थाहा पाएको इन्डिया छिरिसक्यो भनेर, त्यति मात्रै थाहा पाएको।
राति भेट्नु भएको थियो अरे? राति नै भाग्नु भएको थियो यहाँबाट?
बिहान 3-4 बजीतिर भागेको जस्तो, किनभने पल्लो गाउँको मान्छेले हामीलाई हेर्न आउँदा चाहिँ उसले बोल्दै थियो, राति एकजना आइमाईले काखमा बच्चा बोकेर यहाँबाट हिँडाउँदै गरेको देखेको थियौँ, तर हामी चाहिँ बोलाएनौँ भनेर उहाँहरूको भन्दै थिए अस्ति।
ए,
जसलाई मारो उसले चाहिँ मासु बनाउँदै अनि गाली गर्दै बसेको थियो, बुढी चाहिँ पिँढीमा बसेर सुन्दै केही नबोलिकन त्यत्तिकै बसिरहेको चाहिँ मैले देखेको थिएँ।
त्यसपछि तपाईँ जानुभयो?
त्यसपछि मैले हामी आउँदैनौँ, किनभने उनीहरू दुइटैजनाको चाहिँ जहिले झगडा हुने, हामी चाहिँ वास्ता नगर्ने, जोसँग सम्झाउँदा उसैसँग झगडा गर्ने, अलिकति बानी चाहिँ उसको बिग्रेकै थियो।
हजुर। ए, सधैँ झगडा गर्ने।
सधैँ रक्सी खाएर आउने, झगडा गर्ने।
कति वर्ष हुनुहुन्थ्यो उहाँ?
समथिङ लगभग 28 वर्षको थियो।
28 वर्षको। श्रीमती?
श्रीमती त 24 वर्षको।
24 वर्ष हुनुहुन्थ्यो। पेसा चाहिँ के थियो उहाँहरूको?
पेसा चाहिँ अर्कामा गएर काम गर्ने, लेबरमा काम गर्ने, बाहिर गएर लेबरमै काम गर्ने, ठेकेदारहरूसँग जाने।
हजुर।
अनि जुन दिन घटना भयो त्यसको भोलिपल्ट दाङ कि सुर्खेत जानेवाला थियो ऊ, पैसा ठेकेदारसँग लिएको थियो, अनि दुइटै भाइ मिलेर बाहिर जानेवाला थियो, त्यही दिन चाहिँ घटना भयो राति।
हजुर। दाङ चाहिँ के कामको सिलसिलामा?
काम गर्नु यिनीहरू यहाँको मान्छे प्राय 6 महिना चाहिँ कुवा खन्न चाहिँ दाङ सुर्खेत जाँदो रहेछ।
ए, कुवा खन्न?
कुवा खन्न अहिले पनि यहाँको मान्छे धेरै दाङ सुर्खेतमा छ।
हजुर। हजुर।
अनि काठमाडौँमा थियो, योभन्दा 1.5 महिना अगाडि काठमाडौँमा थियो। अनि काठमाडौँ आएर यो घर बनायो, घर बनाएपछि जहिले पनि झगडा भइरहने, तर पनि घर बनाएर उनीहरू बस्दै थियो।
हामीहरूसँग चाहिँ प्रायः वास्ता नगर्ने, ऊ आफै आफ्नै धुनमा।
उनीहरू दुईजना मात्रै झगडा गर्ने गाउँ छरछिमेकमा?
गाउँ छरछिमेकी सम्झाउँदा उसैसँग झम्टिन खोज्थ्यो। अनि त्यही भएर हामी चाहिँ बरु प्रशासनमा खबर गर्थ्यौँ, तर उनीहरू चाहिँ अब सम्झाउने स्थिति नै देख्दैन थियौँ क्या, त्यही भएर
ए, सधैँ झगडा।
सधैँ।
त्यो जुन यो हत्या भयो यो पनि त्यो झगडाकै कारणले हो
मेरो विचारअनुसार त्यस्तै छ।
कि अन्य कि श्रीमान अर्कोसँग लागेर अथवा श्रीमती अर्कोसँग त्यस्तो सम्बन्ध भएर?
त्यस्तो सम्बन्ध चाहिँ दुइटैमा कसैले चाहिँ बाहिर हामीले देखेअनुसार थिएन। अब भित्री भित्री कुरो त हामीलाई पनि थाहा भएन, तर यस्तो सम्बन्ध चाहिँ अरूसँग लपाचपा परेको थिएन, तर पनि त्यस्तो फटाइ पनि थिएन, अरूसँग दुधी राख्ने पनि थिएन, त्यस्तो अरूसँग लागेर हिँड्ने पनि थिएन, बाहिर हिँड्दैन थियो।
हजुर।
बुढो नभएको बेला चाहिँ घरमै बस्थ्यो। उसको छोराछोरी पनि बाहिर खेल्न नदिने, आफै आफै खेलाउने, आफै बस्ने, अरूसँग वास्ता नगर्ने। उसको श्रीमती जानु पऱ्यो भने माइती जाने, त्यति।
माइती कति टाढा?
माइती यहाँदेखि 6 किलोमिटर टाढा अरबनी पर्छ, अरबनी।
अरबनी। ए, अरबनी। उहाँहरूको माघी बिहा हो कि के अरे प्रेम विवाह हो?
प्रेम विवाह, प्रेम विवाह।
प्रेम विवाह चाहिँ पहिलेदेखि नै यस्तै हुन्थ्यो। अहिले चाहिँ को को हुनुहुन्छ उहाँ यहाँ?
यहाँ उसको बुवा आमा, आज उसको भाइ दाइ चाहिँ बाहिर जानुभएको थियो, दाङमै थियो, दाङबाट आज झर्नुभयो 12 बजीतिर।
हजुर हजुर हजुर।
उसको भाउजू थियो यहाँ, अनि उसको भाइ थियो।
उहाँको काजक्रिया केही भएको छैन?
काजक्रिया केही पनि भएन।
हजुरको चाहिँ नाम के हो?
तिलक ऋषिदेव।
तिलक ऋषिदेव।
हजुर,
खास यहाँ त्यो जुन घटना भयो नि त्यो बारेमा तपाईँले के थाहा पाउनु भएको थियो?
के थाहा भएन।
तपाईँ छिमेकी नजिकै हुनुहुँदो रहेछ।
नजिकै हुनाले हामी के अरे अब दिनभरि यहाँ छोरीको बिहा लागेछ, त्यो के अरे कार्डमा पुऱ्याउनु गएको थिएँ।
हजुर हजुर
आउँदा आउँदै मलाई 7 बज्यो राति।
हजुर।
राति त्यो साइकल हाँकेर गलेर आएको, सुते सुतेको सुते भयो, केही थाहा भएन,
ए, कति बजीतिर घटना भयो केही थाहा पाउनु भएन?
के थाहा भएन।
कतिखेर चाहिँ थाहा पाउनुभयो?
थाहा 8:30 बजीतिर भयो बिहान।
बिहान? बिहान थाहा पाउनुभयो?
हजुर, त्यतिखेर के अरे अब घरमा यस्तो मुखी यस्तो यस्तो गरी बाँधेको थियो, सुतेको थियो।
कस्तो अवस्थामा थियो त्यतिखेर?
त्यो के सशस्त्रहरू आएर खलो त्यसलाई
अनि खबर पुलिसलाई खबर कसले गर्नुभएको?
पुलिसले खबर उहाँ दाइले गर्नु, अघि उहाँ कुरो गर्नुभएको थियो नि, उहाँले नै गर्नुभयो।
उहाँले गर्नुभएको। हजुर। खास के कारणले भयो जस्तो लाग्छ यो हत्या?
यो मलाई शङ्का लाग्छ कि यो केटा पुरा सधैँ रक्सी खान्थ्यो कि, सधैँ रक्सी खान्थ्यो अनि सधैँ झगडा हुन्थ्यो। हामीलाई के वास्ता भएन, सधैँ गर्ने मान्छे। अब अरू दिन त हामी जान्थ्यौँ त्यहाँ सम्झाउनलाई, कति सम्झाउनु, पुलिस पनि आएर कतिपल्ट लगिसक्यो उहाँलाई, लगेर कुटपिट केही नभइकन पठाइदियो। फेरि यहाँ घरमा आएर फेरि 2-4 दिन खाँदैन थियो, फेरि त्यत्तिकै खान थाल्यो। खायो खायो, अब अस्ति खोइ के भयो कसो भयो त्यो थाहा भएन।
दुईजनै मातेर मात्नुहुन्थ्यो, खानुहुन्थ्यो?
नै दुईजना त खाँदैन, त्यसको बुढी चाहिँ खाँदैन थियो।
काम चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
काम यही हो, टेम्पोररी एक दिन काम गर्न जान्थ्यो त्यो ढलाइमा, अनि के अरे 10 दिन बसेरै खान्थ्यो। त्यही
हजुर।
रक्सीमै व्यस्त हुन्थ्यो त्यो।
छिमेकीहरूसँग कस्तो थियो सम्बन्ध उहाँको?
छिमेकी कोही पनि जाँदैन थियो उहाँको घरमा।
बोलचाल थिएन तपाईँहरूसँग पनि?
बोलचाल त थियो, तर कोही कोही यताउति आउँथ्यो घुर्न, तर उहाँ के अरे त्यसको घरमा हामी जाँदैन थियौँ।
सधैँ त्यस्तो गर्ने त अब वास्ता हुँदैन।
उहाँका नानीहरू कतिवटा?
नानीहरू दुईवटा छन्
अहिले कहाँ हुनुहुन्छ?
अहिले, सबै उहाँ के अरे भागिसकेको छ, इन्डिया लिएर भागिसकेको।
इन्डिया जानुभयो अरे?
हजुर,
उहाँको माइती चाहिँ कहाँ हो?
माथि उहाँ के अरे
हाराबनी छ।
आराबनी कति नम्बर छ, 2 नम्बर छ कति नम्बर छ, वार्ड नम्बर कति हो।
हेर्दाखेरि उहाँहरूको अब काम क्रिया कसरी गर्ने भने एकदम कठिन छ। अब हामीले पनि विचार गरेका छौँ, अलिअलि सहयोग गरेर भए पनि हिजै हेर्न पर्दा पोस्टमार्टम भइसकेको लास यहाँ उहाँहरूले चाहिँ बुझ्दाखेरि अब दाउराको पैसा किन्न नभएर उहाँहरू चाहिँ गाडेर आउनुभएछ।
कहाँ गाडेको?
यहाँ गडौन, यहाँदेखि 5 किलोमिटर पर गडौन छ, त्यहाँ घाट बनाउनु भएको छ। त्यहाँ घाटमा गाड्न नदिएर अलि त्यहाँदेखि 1 किलोमिटर पर पठाएर अनि त्यहाँ गाडेर आउनुभएको छ। अनि त्यतिखेर हामी पनि धेरै दुःख लागेको छ यस्तो अवस्थामा। उसले उहाँहरूले अब काम क्रिया कसरी गर्छ होला, अब काम गर्न गएन भने के खान्छ होला। आज पनि साउकोमा जानुभएको थियो चामल लिन, दिनुभएको छैन उहाँहरूलाई। एक छाक मात्रै खानुभएको छ आज, एक छाक खाएर बच्चाहरू पनि एक छाक मात्रै खाएर उहाँहरू, उसको दाइ चाहिँ भर्खर आउनुभएको छ र चामल किन्न पठाएको छ।
भनेपछि आर्थिक अवस्था पनि एकदमै दयनीय छ है।
एकदम दयनीय छ, आर्थिक अवस्थामा एकदम कमजोर छ। आज काम गरेन भने आज खाना पाएन भने जस्तो हुन्छ। एक छाक टार्न पनि उहाँहरूलाई एकदम गाह्रो छ।